हेटौँडामा भएको सबैजना आउनुपर्छ लोसारमा। म पनि जान्छु एकछिनपछि। अब तपाईँहरू पनि आउनु होला। नम्बर पठाउनु न अरे। मलाई फलो गर्नु, म तपाईँको उसमा। हेटौँडा बजारमा हो, हेटौँडा बजारमा किसन रोड छ नि, यता पछाडि यो भृकुटी मण्डप हो, त्यहाँनिर आउनु न है। सबैजना आउनु होला, लोसार मान्नुपर्छ आज। आज तामाङहरूको महान चाडको शुभकामना पनि छ सबैजनालाई। त्यही भएर सबैजना आउनु होला लोसारमा भन्छु है म चाहिँ। चितवनमा भोलि छ कार्यक्रम। अब चितवनमा चाहिँ भोलि, आज बेलुका आउँछु म। अनि आज बेलुका आएपछि अनि भोलि त्यहाँ चितवनमा सकाएर अनि काठमाडौँ फर्किन्छु होला सायद म। आउनु आउनु, सबैजना आउनु, रमाइलो गर्नुपर्छ। तामाङ घेरुङले हामीलाई विशेष अतिथिको रूपमा राख्नु भएको छ। तामाङ घेरुङलाई पनि सम्मान छ मेरो तर्फबाट। अब म एकछिनपछि तयार हुन्छु। यहाँ मेरो ड्रेसहरू पनि रेडी भइसक्यो, हेर्नु। यहाँ तामाङ टोपी, तामाङ ड्रेसहरू पनि। अहिले यो टोपी लाएर चाहिँ म पनि तामाङ लोसार मान्नु जानुपर्छ अहिले टोपी लाएर चाहिँ। भर्खर उठेको बाट राति सुतेँ राम्रो। हेलो नुनु, के गरेको तिमीले? ल यता आइज। तँलाई टोपी लगाइदिउँ? उता। औ, छ्या, के गरे यो? ओइ, तँलाई म अहिले हान्छु अहिले तँलाई। ओहो, हेर्नु नि, ल ल, यत्रो ल्याएर पालेको यत्रो भइसक्यो मेरो सानो कुकुरलाई। यसले भाखायो अब के दियो यसलाई? बेबी, के गरेको? आऊ, कस्तो रहेछ त यो? मेरो टोपी बोक्ने हो। आउनु है, आउनु, आज तामाङ लोसार मान्नुपर्छ आज यहाँ टोपी लाएर। यो चाहिँ हातले नि यो एकदम बनाएको है। यो मेरो टोपी चाहिँ मैले विशेष टोपी ल्याएको छु काठमाडौँबाट, हातले बुनेको टोपी। तपाईँहरूलाई चाहिन्छ भने अर्डर गर्नु सक्नुहुन्छ है। आउनु न, आउनु सबैजना। हामीलाई हेटौँडाको मान्छे अब त्यो उहरूले बोलाएको होइन नि त, तामाङ घेदुङको राष्ट्रिय तामाङ घेदुङको संस्थाबाट बोलाएको हो नि त। हामीलाई अरूसँग के समस्या? अरूसँग हामीलाई समस्यै छैन नि। अरूहरू त त्यही त हो नि, नेताहरू ठुल्ठुलो मान्छेहरू रक्सी खाने, उ गर्ने, हिँड्ने त हो नि। उनीहरू काम के हो? लोसार भने थाहा छैन होला कतिपय तामाङहरूलाई। अनि तामाङ ड्रेस लाउने अनि तामाङ केटीहरू जिस्काउने मात्रै थाहा होला तिनीहरूलाई त, कति कति बाइकलाई त त्यति मात्रै थाहा हो। यो चाहिँ हाम्रो कल्चरहरू कल्चर। अहिले ड्रेस लगाएपछि राम्रो देख्छ टोपीले बनाएर। अहिले चाहिँ लगाएन नि त मैले। भर्खर उठेको। I miss you रे, thank you so much. आउनु होला है, आउनु होला। मैले त्यो हेटौँडामा हुनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो आउनु होला भनेर मैले यो उ गरेको हो। लाइभ आएको एकछिन हो, एकछिनपछि म निस्किन्छु। हजुर, आउनु होला सबैजना।
Attention, attention, all Kallur permit holders.
अहिले यो टोपी लाउने अनि त्यसपछि बक्सु लाउने अनि बेसी अनि टक्क राम्रो देख्छ क्या यो टोपीले चाहिँ राम्रो लागेको।
Due to high wind, working at height and lifting operation permits are suspended till further notice.
चाहिन्छ भने अर्डर गर्दा नि हुन्छ है, हातले बनाएको यो सबै।
Attention, attention, all Kallur permit holders.
हेटौँडा होलसेलमै दिन्छ। यहाँ हेटौँडामा किन्न पऱ्यो भने 2000 2500 दिन्छ होला हाम्रोमा चाहिँ होलसेलमा छ।
Lifting operation and working at height permits are suspended till further notice.
Hetauda एकदम हातले बनाएको, मोती हालेर बनाएको है केटीहरूको। केटाहरूको पनि कस्तो राम्रो राम्रो। गुड मर्निङ नानी भन्नुभएको छ रूपा थापा। को हो त्यो? को रूपा थापा हो? केटा केटी हो? रूपा थापा भनेर दिदी त हुनुहुन्थ्यो। को हो? कुन चाहिँ पऱ्यो? प्रोफाइल अर्कै राख्नु भएको रहेछ। आउनु न, आउनु, भेटौँला नि त, आउनु ल, आउनु सबैजना आउनु।
है। कति पर्छ अरे यसको? यहाँ चाहिँ नभनौँ, होलसेलै पाउनुहुन्छ। त्यो मार्केटमा बेच्ने रेट चाहिँ 2000-2500 छ, तर हाम्रोमा चाहिँ एकदम सस्तो छ क्या। दाजुले हातले बनाएको टोपी हो, त्यही भएर आउनु न। साँच्ची म त मेकअप पनि गर्न जानुपर्ने छ, के गर्नु, साँच्चै मेकअप गरिरहेको छु। ल ल ल, तिमी कति गोरो देखेको अरे। म अहिले म गोरो भयो होला हेटौँडा आएर। हिजो हेटौँडा आएको थिएँ क्या, गोरो भयो। एक दिनमै गोरो हुन्छ नि त हेटौँडा पानीले थाहा आयो भने। त्यही भएर मलाई कतिले गेस्टमा रिक्वेस्ट गर्नुभएको रहेछ, तपाईँहरू सबैजना आउनु न हेटौँडामा, लोसारमा आउनु। यहाँनिर ठ्याक्कै किसन रोडमा हो, यहाँ आउनु होला, भेटौँला है, आउनु न। अन्त यो आज लोसारको दिनमा मगर सगरहरूले फोन नगर न है मेरो मोबाइलतिर। एकछिन म यहाँ लाइभमा छु, फोन नगर। म भर्खर उठेको। अँ, कहाँ मुखै धोखाइन, कहाँ मेकअप गर्नु। लासो लासो तपाईँलाई मैले गेस्टमा तपाईँले मलाई उ गर्नु भएको छैन, गेस्टमा छु। ए फेरि को भनेर गेस्टमा जोइन गर्नु भएको छ कि को होला? एस लेख्नु भएको छ, एस। हेलो नमस्ते।
ओ सोल्टिनी, कता हौ?
को हो? अनुहार देखाउनु तपाईँको। कस्तो बौला मान्छे को भनेको त अनुहार देखाउनु भनेर थाहा। सोल्टिनी भन्छ, सोल्टिनी त चिना जस्तो लाग्दो रहेछ। हेटौँडामा छु हामी, हेटौँडामा। अँ, हेटौँडामा छु, आउनु न तपाईँहरू है, रमाइलो गरौँला। हाम्रो त यहाँ फेरि अरू अरू कलाकार बोलाएको छैन, तामाङ बोलाएको छ, तामाङहरू बोलाएको छ है। अँ, अरू त्यस्तो कलाकारहरू कोही पनि बोलाएको छैन, तामाङ कलाकारहरू चाहिँ बोलाउनु भएको छ, अरू कोही पनि त्यस्तो खासै त्यस्तो कोही पनि बोलाउनु भएको छैन। तपाईँ हिजो मनहरीमा जानुभएको रहेछ नि त है? हो, गएको थिएँ म हिजो त, एकजना दाइले बोलाउनु भएको थियो, सगुन दाइले बोलाउनु भएको थियो, अनि गएको थियो, अनि एकछिनमै फर्केर आएँ म। अँ, गएर आएको एकछिनमै, मेरो काम थियो, दुईवटा कार्यक्रम जितेको थिएँ। अब हेटौँडामा मैले टाइम दिनुपर्ने भनेको मैले हेटौँडालाई हो होइन, मनहरी त हाम्रो उसबाट पनि अलिक फरक पर्छ नि त। अनि त्यहाँ चाहिँ अब दाईहरू चिनेको भएर एकछिन उपस्थित मात्रै भइदियो मैले त्यहाँनिर। आज आउनुहुन्छ ज्योति मगर, जानु तपाईँहरू मनहरी सबैजना। आज ज्योति मगर आउनुहुन्छ, जानु, रमाइलो गर्नु होला। अघि नै उहाँले एउटा स्ट्याटस लेखेर हाल्नु भएको रहेछ, ज्योति मगरले एउटा भिडियो बनाएर हाल्नु भएको रहेछ, मैले हेरेको थियो। अनि आउनुहुन्छ, उहाँले एउटा भिडियो बनाएर हाल्नु भएको छ, त्यहाँनिर जानु न तपाईँहरू, रमाइलो हुन्छ ज्योति भएको ठाउँमा पनि। हिजो पनि मनहरीमा मान्छे धेरै नै थियो, एकदम क्राउडै थियो हिजो चाहिँ, राम्रै थियो। आज पनि हुन्छ होला सायद, बाहिरभित्र होला है। चिया बना भन्दा नानी मलाई कालो चिया। आज पनि मान्छेहरू टन्नै हुन्छ होला त्यहाँनिर, जाँदा हुन्छ तपाईँहरू मनहरीमा। म चाहिँ आउँदिनँ, मलाई त साह्रै चित्त दुखेछ, तर आउँदिनँ म चाहिँ, आउनु पनि नपरोस् त्यो ठाउँमा। एउटा दाईको इज्जत राख्नुको लागि मात्रै म त्यहाँ एउटा उपस्थित भइदिया हो, मलाई आउनु पनि नपरोस्। अनि म यो लोसार सकिने बित्तिकै म एउटा स्ट्याटस लेखेर हाल्छु मलाई मनमा लागेको कुराहरू। हजुर, हुन्छ हुन्छ, हस्। के भयो भान्जीलाई? के नि भएन। भोलि आउँछ है म चितवनमा मामा, भोलि चितवनमा पनि छ कार्यक्रम, यता खै यो के भन्ने ठाउँतिर छ तामाङ लोसारको। हजुर, अँ, हुन्छ हुन्छ। हेलो रे, हेलो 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 शर्मिला रे, hello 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 hello.
सोनम लोसारको शुभकामना छ तपाईँलाई। हुन्छ, thank you so much. तपाईँहरू जानु न, तपाईँहरू त्यहाँ गएर रमाइलो गर्नु, रमाइलो हुन्छ। ज्योति दिदी पनि एकदम रमाइलो मान्छे हो, कलाकार हो होइन। अब यस्तो हुन्छ तामाङ कलाकार, अब त्यहाँ पनि धेरै कुराहरू मैले सुनेको छु। अब म धेरै कुराहरू यो लाइभमा व्यक्त गर्न पनि चाहदिनँ। अब त्यहाँ पनि ज्योति मगरलाई किन बोलाएको, आफ्नै तामाङ कलाकार बोलाउनुपर्छ भन्ने जस्तो कुराहरू पनि मैले धेरैको मुखबाट सुनेँ त्यहाँनिर। अब त्यहाँनिर धेरै कुराहरू सुन्दाखेरि पनि अब कलाकार हो, कलाकारलाई जसले पनि बोलाउन मिल्छ, तर हामीले तामाङलाई चाहिँ अलिकति ऊ दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो तामाङ कलाकार कति धेरै छ होइन, अहिले धेरै तामाङ कलाकारहरू चाहिँ उम्रिसक्यो, धेरै राम्रो राम्रो गला गीत गाउने कलाकारहरू धेरै छ, विष्णु जोङ दाईहरूदेखि लिएर हरेक कलाकारहरू छ, उहाँहरूलाई पनि बोलाउनु पर्छ भन्ने कुरा हो। तर हाम्रो हेटौँडामा त्यस्तो कोही छैन। हेटौँडामा त तामाङ लुगा लगाइसक्यो यति जान्ला होला होला किचनमा किचनमा भन्ने जस्तो कुरा हो। ठिकै छ, उहाँहरूको आफ्नो आफ्नो खुसी हुन्छ। ल सो के अरे लोसारको शुभकामना छ है शर्मिलालाई। Thank you so much, big fan Sharmila दिदी, बिग फ्यान। मलाई चित्त दुखेको चाहिँ म भन्छु पहिला, म लेखेरै हाल्छु म फेसबुकमा, धेरैले लेखेर हाल्नु भनेको छ मनहरीको दाजुभाइहरूले पनि हाल्नु, त्यो हामी पनि सेयर गर्छु भन्नुभएको छ धेरैजनाले। हिजो मलाई राति विकास भाइले पनि फोन गर्नुभएको थियो, हाम्रो विकास पाखरीले पनि गर्नुभएको थियो, मलाई पनि चित्त दुखाइछ दिदी भन्नुभएको थियो एक दुईवटा। ठिक छ भाइहरूको केमा चित्त दुखाइ भएको हो त्यो मलाई थाहा भएन, त्यो उहाँहरूको गाउँको कुरा त्यो मलाई मतलब पनि भएन। म आज हाम्रो लोसार सकिनु आज त मेरो विशेष गरी यहाँ कार्यक्रमै छ, हाम्रो यहाँ सम्मान कार्यक्रमै छ होइन। तामाङ भेटुङको नेपालको उसबाट हामीलाई संस्थाबाट हामीलाई बोलाउनु भएको छ, अनि त्यही भएर हो। अब भाइहरूको केमा चित्त दुखेको हो, केमा के भएको त्यो त मलाई थाहा छैन। अब मलाई चाहिँ धेरै चित्त दुखेको छ। मैले चाहिँ त्यो चित्त दुखाएकोमा चाहिँ मैले सगुन दाइलाई चाहिँ मैले एक पोइन्ट पोइन्टको मैले हिसाब दिनु सक्छु कि, मैले कुरा राख्न सक्छु म चाहिँ, किनकि मैले दाइ सोचेको थियो, दाइ सोचेको थियो, मैले धेरै कुराहरू बुझेँ हेटौँडामा आएर, को मान्छे कस्तो के भनेर। हजुर हुन्छ हुन्छ, हस् हस्, आउनु न, आउनु आउनु, यहाँ भेटौँला नि है, आउनु। तपाईँहरूको कुरा के के हो राख्नु, तपाईँहरूलाई के समस्या परेको राख्नु, मैले सपोर्ट गर्नु पनि म पनि गरिदिउँला होइन। मैले विभिन्न, मैले हेटौँडा मात्रै नभएर, मैले हेटौँडा जिल्लामा मात्रै नभएर मैले हरेक ठाउँमा मैले सहयोग गरेर आउँछु कि, मेरो सहयोग नपुगेको ठाउँ कमै होला कि, मैले सबैलाई सहयोग गरेर आउँछु कि। अस्ति पनि मैले त्यो भक्तपुरमा मन्दिर बनाउनको लागि मैले सहयोगै गरेको हो होइन। म आफ्नै पर्सनल हिसाबले म चाहिँ कसैसँग मागेर, कसैसँग भिख मागेर, कसैसँग 4-5वटा बिहे गरेर डिभोर्स गर्ने, त्योसँग पैसा लिएर चाहिँ समाजसेवा चाहिँ मलाई गर्नु छैन। म आफूमै खुबी भएको मान्छे होइन है। म आफैमै मेरो आमाले मर्दाखेरि पनि मलाई धेरै जग्गा जमिन छोडेर चाहिँ मेरो आमा मर्नु भएको कि, म कुनै भिखारी भएर, म रोडमा बिचल्टी भएर चाहिँ म त्यो किसिमको फ्यामिलीमा हुर्केको मान्छे पनि होइन, एउटा वाइबा सन्तानमा हुर्केको मान्छे हो। एउटा हामीले चाहिँ आफ्नै एउटा सम्पत्ति भएर हामीले आफ्नै सम्पत्ति बेचेर पनि हामीले समाजसेवा गरेको छु। म मेरो श्रीमान एउटै हो त तपाईँहरूलाई सबैलाई थाहा छ होइन। मेरो कुनै मेरो साथीभाइ भनेको मेरो धेरै छ, म सबै साथीभाइ मेरो केटीभन्दा पनि प्रायः म केटाहरूसँग प्रायः मेरो साथीहरू गएर आउँछन्। त्यही भएर चाहिँ मैले भनिहालेँ नि तपाईँहरूलाई, हेटौँडामा हो, चाहे मनहरी हो, चाहे बस्तीपुर होस्, चाहे हरेक ठाउँमा होस्। मनहरीमा त मैले योभन्दा 2 वर्ष अगाडि त्यो लेकमा बस्ने भाइहरू कुवेत जाँदा कुवेतमा गएर बिछोल्टी हुँदाखेरि चाहिँ उहाँहरूलाई मैले 16 जनालाई उद्धार गरेको थिएँ कि। मलाई दाइले चाहिँ तिमीले हाम्रो मनहरीको लागि केही पनि गरेको छैन भन्नुभयो, साह्रै चित्त दुख्यो। Thank you so much त दाइलाई पनि। अब त्यो मेरो भिडियो पनि छ, मैले के गरेँ गरेन भन्ने कुरा। त्यो सिरक डख्न बार्दैमा, त्यो दुईवटा पोका के बार्दैमा त्यो हुनेवाला पनि केही होइन। हामीले चाहिँ हाम्रै पैसाले चाहिँ नेपाल झिकाइदिएछु कि मनहरीको मान्छेहरूलाई चाहिँ। हिजो चाहिँ एकजना मनहरीको चाहिँ पीडित भाइ पनि थियो त्यहाँनिर, दिदी तपाईँ हाम्रो ठाउँमा आउनुभएछ, म कुखुरा काट्छु, बस्नु बस्नु भनेर मलाई कति रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो बिचरा, तर म बसेन त्यहाँ, मेरो काम छ भाइ भनेर मलाई साह्रै चित्त दुख्यो। म हिँडिहालेँ, मलाई त्यहाँ केही खानै मन थिएन। अनि त्यो एउटा गोपी दाई भन्ने हुनुहुँदो रहेछ, अनि त्यो गोपी दाईले एउटा रेड बुल दिनुभयो मलाई, अनि रेड बुल खाएर चाहिँ म आएको अन्त त्यतिखेर चाहिँ है। हुन्छ हुन्छ, आउनु होला, आउनु होला, सपोर्ट गर्छु होला तपाईँहरू सबैजनालाई, आउनु होला। हुन्छ हुन्छ हुन्छ, भोलि त म हुँदिनँ, म आज कार्यक्रम, आज हेटौँडाको कार्यक्रम सकाएर चाहिँ म आजै चितवन फर्किन्छु। मलाई लिन सूर्य पनि आउनुहुन्छ होला सायद, मेरो साथी सूर्य चितवनबाट आउनुहुन्छ होला। त्यही भएर चाहिँ उहाँलाई सकाएर चाहिँ म ठिक्क चाहिँ म आइहाल्छु है। केमा चित्त दुख्यो नि, मतलब नगर्नुपर्छ। यही भनिदिउँ त म। को हो फेरि यो अशोक लामा के मान्छे आमाको रे होस् म तपाईँ। आज लोसार हो, आज म केही भन्दिनँ, म पछि कुरा राख्छु। आइडिया पनि कस्तो चोर डन रे, के कस्तो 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 आइडिया हो यो। कहाँ गएको जोया? त्यो तामाङ देशमा के लाग्यो के त? जोयालाई झन् मैले तामाङ त्यो पक्कु लिन गएँ कि पक्कु लिन गएँ कि त्यो जोया कहाँ गएको आमा? नुहाइरह होला बाथरुम हेर्दा बाथरुम। कहाँ गयो त्यो केटी? हुन्छ हुन्छ, आउनु होला है, आउनु। म त भर्खर उठेको, म त निन्द्रा नि पुगेँ होइन। रातभरि त्यही बनाएर भाइहरूले फोन गरेर मलाई दिदी यस्तो उस्तो तपाईँ किन आएको, हामीलाई किन नभेटेको भनेर ल्याङ ल्याङ गरेर मलाई रातभरि राख्नु फेरि। त्यही भएर म त अनि रातभरि सुतेर आएँ। खै उनीहरूलाई पनि केही कुरामा चाहिँ उनीहरूको गाउँबाट पनि मान्छेहरू थुप्रो रेलीमा लागेको थियो अरे, अनि उनीहरूको ठाउँको मात्रै मान्छेको नाम भनेर सुनाएको।